ल ल्याम्बोर्गिनी। Good morning. आज बिहानै डोरबेल बज्यो, किन होला भनेर हेरेको त ब्रेकफास्ट पनि इन्क्लुडेड रहेछ, रुममै आउने रहेछ। अनि यहाँनिर हाम्रो ब्रेकफास्ट छ, त्यस्तो हेभी ब्रेकफास्ट चाहिँ छैन। ल अब चाहिँ ब्रेकफास्ट सुरु गरौँ है त। दामी अति सफ्ट यार। ल अब चाहिँ हामी निस्किसक्यौँ गाडीमा, ब्रेकफास्ट गरेर रेडी भएर। अनि यहाँसँग मसँग छ समर्थ, अनि यहाँ हुन्छ समर्थको माइजू, अनि यहाँ दिदीहरू दुईजना, अनि अगाडि भेनाहरू। अनि अहिले चाहिँ हामी कहाँ जान आँटेको अरे समर्थ? ए समर्थलाई नै थाहा छैन रहेछ, तर मलाई पनि थाहा छैन कता जाने हो। भेनाहरूले जता जता लानुहुन्छ त्यतै त्यतै जाने है। भेनाहरूले प्लान गर्नुभएको छ, हामी चाहिँ जता जता लानुहुन्छ त्यता त्यतै। भेनाहरू चाहिँ दुई तिनचोटि आइसक्नु भएको छ। ल अहिले चाहिँ हामी मलमा आइसक्यौँ। पार्किङ खोज्नु मात्र हामीलाई आधी घन्टा जति लाग्यो। यति धेरै गाडीहरू छ कि यहाँ, यति धेरै गाडी छ। सिएम प्यारागन भन्नेमा आयौँ र अब चाहिँ मलभित्र छिर्यौँ। बल्ल बल्ल पार्किङ पाएपछि सुरुमा चाहिँ यहाँ चाहिँ फुडै फुडहरूको स्टलहरू जस्तो छ। सवारी कहाँ भनेको म त बुझ्छु, म अरू के भन्छ भन्छ। यस्तो क्राउड छ आज, स्याटरडे पनि भएर होला अति धेरै क्राउड छ। फेरि यहाँ बेकरीमा आउँ, म बेकरी त केही नखाने यार। खान्छौ तिमी? बिहानै खाएको है। के छ अरे? आची खाने? मिठो छ त यो आची त। फेरि समर्थलाई यत्रो ठुलो ससेज त, तर आची जस्तो लाग्यो अरे, यत्रो फेरि घुमाएर बनाएको रहेछ। यहाँनिर छ स्क्विडहरू, एकछिनमा ट्राई चाहिँ गर्छौँ होला।
फुड खान्छ अनि मात्र फ्रुट।
बाबुले लिची र ग्राप्स। ल एउटा लिची पापुलाई खुवाइदेऊ त, एउटा लिची पापुलाई खुवाइदेऊ।
अहिले नै thank you.
लिची पनि कस्तो दामी खाले क्या।
एउटा ल I'll give you एउटा
कस्तो खाले लिची हो यो?
लिची होइन होला, लिची नै हो तर अर्कै खालको पपाया मात्र भनेको।
यो लिची होइन रहेछ, दाना नै अर्को खाले, दाना नै अर्को खाले,
समर
अलिक दह्रो छ यसको दाना पनि। अहिले चाहिँ यहाँ अब कोकोनट वाटर आयो। कोकोनट पनि पुरै फुल हुँदो रहेछ, यत्रो कोकोनटमा पनि फुल वाटर हुने रहेछ।
अहिले पक्दिनँ।
र अलिअलि लिँदै सबैतिर ट्राई गर्दैछौँ हामी।
हजुर उसलाई निक्लिनु मन लाग्यो।
सबै फ्रुट्सहरू कस्तो डिफ्रेन्ट क्या, कोकोनट पनि कस्तो हाल्यो कस्तो हाल्यो, फ्लेभर हाले जस्तो छ,
होइन, यस्तै हो, यस्तै हो।
तर कस्तो दामी है, तर अर्कै खाले क्या। अब हाम्रो डिसहरू आयो, नामहरू चाहिँ के के हो थाहा भएन, तर यो खाँदैछौँ है। के के?
यो चाहिँ सातो गाई हो, यो चाहिँ चिकन पिस, चिकन स्टिक।
अनि यो
यो चाहिँ पोर्क बेली जस्तै छ विथ राइस, अनि यो चाहिँ चिकन होला।
यस्तो छ है।
यहाँ छ
अब ट्राई गर्न आँटेको है। सुरुमा चाहिँ म यो ट्राई गर्छु।
विदाउट सस मिठो छ,
गुलियो सस त
विदाउट सस चाहिँ मिठो छ। उयो अर्को सस छ त्यहाँ हेर न के गर्ने।
विदाउट ससै मिठो रहेछ।
यो यहाँभित्र मासु हुन्थ्यो तर यो पापड जस्तै हो।
अनि यहाँ फेरि यो चाहिँ के हो, मिट बल।
अँ
ल अब फेरि आयो यहाँ राइस एग र यो के हो, किमा जस्तै छ यहाँ चाहिँ। तर के हो यार यहाँ खानेकुराहरू के के हो के के हो, कहिले नदेखेको खानेकुराहरू।
नुडल पनि आएको छ।
ल खाम त एकचोटि खुवाइदेऊ त।
पातका प्राउ
पत्का प्रौ अरे यो चाहिँ। यो के हो, यो किमा चाहिँ के को हो? पर्क किमा। ला पर्क सब सबै जाँदैछ यहाँ आएर।
पोर्क होइन,
ल यो चाहिँ अब पापड ओभर गुलियो छ यो।
समरलाई चाहिँ केएफसी चाहियो भनेर रिसाएर ऊ केएफसी अहिलेसम्म खाने क्या। फेरि अब अर्को पर्क राइसको आइटम, अहिलेको चाहिँ एकदम गुलियो थियो, अब यो चाहिँ कस्तो छ ट्राई गरौँ है त। यो पनि गुलियो छ हौ, सबै गुलियो नै पाउने रहेछ यहाँ, सबै गुलियो नै छ, धेरै चाहिँ स्पाइसी एकदम कम। मिठो लागेन, मिठो लागेन, मिठो लागेन अरे गुलियो भएर। मलाई चाहिँ ठिकै लाग्यो। यो ठाउँमा आएर आरामले बसेर खान्छु भनेर चाहिँ अलिकति गाह्रो छ। म त उभि उभि यहाँनिर खाँदै हुन्छ, यहीँ उभि उभि खुवाइदिँदै हुन्छ। यहाँनिर बस्नु खाएर बस्नुलाई पनि कति बेरसम्म यो एउटा टेबल घुरेर बस्नुपर्ने हुन्छ, यताउता पुरा टेबलको लागि पनि यहाँ कुदाकुद भइरहेको हुन्छ, मान्छेहरू पर्खेर बसिरहेको हुन्छ। अब आयो हाम्रो रामेन,
Tom yum noodle. Tom yum noodle.
Tom yum noodles अरे यो चाहिँ। सी फुडहरू पनि छ, श्रिम्पहरू दामी छ। अब यो चाहिँ अलिकति हामीले खाने जस्तो छ है, न त अरू त धेरै जस्तो सबै गुलियो थियो, यो चाहिँ मिठो थियो अलिकति, अरू चाहिँ गुलियो थियो। यहाँ टेस्ट गर्नुलाई मात्र जस्तै भयो। ल अब चाहिँ नुडल्स ट्राई गर्न आँटेको।
मिठो भयो, मिठो भयो। मम्मीलाई आयो।
फाइनल्ली आयो समर्थको पनि केएफसी, समर्थको केएफसी आयो। अब चाहिँ समर्थको केएफसी आयो अनि हामी टन्न भएर अब हामी कहाँ जान आँटेको? सी लाइफ हेर्नलाई जान आँटेको अब हामी। र अब चाहिँ हामी यहाँको सी लाइफ एक्सप्लोर गर्छौँ। अनि यहाँ यो टम क्रुज, ल टम क्रुजसँग नि एउटा सेल्फी। ल आऊ त अगाडि। समर्थ रमाएको हेर्नु त्यहाँ।
अघि गर त्यहाँ अघि।
र यहाँनिर चाहिँ छ सी लाइफ एक्वेरियमको इन्ट्रान्स चाहिँ यहाँबाट हो। यहाँबाट गएर भित्र बस्नुपर्ने हुन्छ। अब चाहिँ हामी सी लाइफ छिर्न आँट्यौँ। अब चाहिँ यहाँ सुरु भयो है त। यहाँनिर एउटा इल जस्तै छ, यो रियल हो र?
अँ रियल हो, यहाँ छ।
होइन, यो त इल छ यहाँ चाहिँ, रियल हो। के गरौँ?
मुख हल्लाइरहेछ।
हो र? अँ रियलै रहेछ यार, मुख हल्लाइरहेछ। इल कस्तो मजाले बिचमा बस्यो क्या। यहाँ पनि छ, यहाँनिर चाहिँ सानो सानोहरू छ, लाइभ कोरलहरू पनि छ। अनि यहाँ यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो मरिन ट्याङ्कको विथ लाइभ कोरल। र अब यतापट्टि अर्को ठाउँमा हेर्दाखेरि यहाँ पनि अहिलेको जस्तै एक दुईवटा सेम फिस छ। यहाँको कस्तो दामी, यहाँ तल यो चाहिँ यहाँनिर यिनीहरूलाई फुड दिएको रहेछ, खाँदैछ।
फाइन्डिङ निमोको
यहाँ छ अनि क्लाउन फिस निमो। अनि यहाँ सबै क्रोलरहरू लाइभै छ, उहाँ भित्रसम्म रहेछ यो। यहाँनिर छ अनि ठुलो लब्स्टर, यत्रो ठुलो। यहाँ पनि छ, यहीँ छेउमा
उ यहाँभित्र
ठुलो लब्स्टर यहाँ पनि छ।
बाबु, यिनीहरू पनि साँच्चीकैको हो नि, यो घाँसहरू साँच्चीकैको हो नि। त्यहाँ छ नि यो किराहरू जस्तै। अँ
ब्लू आई एन्थियस अरे यो चाहिँ। र यहाँनिर छ mandarin fish, brown tang, weedy scorpion fish अरे।
अन्त
वाउ, यो स्ट्याचु भएर बसिरहेको छ यिनीहरू चाहिँ।
ऊ यहाँ छ, ऊ यहाँ छ बाबु, ऊ यहाँ छ।
यो चाहिँ लाइभै हो है, सास फेर्दैछ त्यहाँ गिल्सबाट। यिनीहरू चाहिँ साल्ट वाटर फिस हो, फ्रेस वाटर फिस भन्दैन यसलाई चाहिँ। यो चाहिँ हामीले खाने नर्मल पानीहरूमा बस्दैन, ओसियनकै पानी चाहिन्छ, यसको छुट्टै ट्रिटमेन्ट हुन्छ।
यहाँनिर छ अनि सी हर्सहरू, कस्तो दामी, कत्रो कत्रो सी हर्स यार। सी हर्स हेर्ने मेरो ड्रिम थियो, आज चाहिँ पुरा भयो।
अब तिमी सिहर्सको बारेमा पनि भन।
वा
के भन्छ, फिमेल प्रेग्नेन्ट हुन्छ तर मेलमा एग ट्रान्सफर गरेर यसले मेलले जन्माउँछ।
मेलले सी हर्समा चाहिँ फिमेल प्रेग्नेन्ट हुन्छ, तर मेलले चाहिँ सबै केयर गरेर सबै जन्माउने चाहिँ मेलले नै गर्छ। सी हर्स अन्ली क्रिएचर जुन चाहिँ मेलले बर्थ दिन्छ भनौँ न। सी हर्सको ब्रिड पनि भएको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ कि हुन्न। यहाँनिर बच्चाहरू पनि छ यहाँनिर सानो खाले यत्तिकै यहीँनिर नेचुरल ब्रिड भएको रहेछ।
कति धेरै छ हौ।
उता पाइपभित्र पनि थुप्रो छ।
माथि हेर्नु न, माथि कति देखिन्छ।
कस्तो दामी, पाइपभित्र झन् यत्तिकै छ।
उहाँ छ पाइपभित्र हेर न।
अहिले फिड गराउँदैछ यहाँनिर ब्लू ट्याङहरू चाहिँ। यहाँ चाहिँ छ लायन फिस, यहाँ तल पनि एउटा पाइन कर्न फिसहरू, यो चाहिँ पाइन कर्न फिस ऱ्यान्चु ऱ्यान्चु जस्तो देखिने क्या। हट त हट त। यहाँनिर चाहिँ सानो सानो छ समर्थहरू छिर्ने बाटो। यो चाहिँ स्पोटेड गार्डन इल अरे यहाँनिर छ, सबै लाइभ हो यो चाहिँ। उयो ब्ल्याक कलरको पनि समथिङ के होला। र यहाँ बिचमा चाहिँ सबैतिर क्लाउन फिस छ, निमो। अब चाहिँ हामी सी हर्स किङडममा छिर्यौँ र यहाँनिर यत्तिकै सी हर्सको बच्चाहरू छ, तर अरू फिसहरू पनि छ यहाँनिर चाहिँ। र अब यहाँनिर सी हर्स
तिमीलाई बोलाएको सिहर्सको बेबी हाल्दैछ क्या त्यहाँ।
थाहा छ। यहाँनिर पनि डिफ्रेन्ट धेरै स्पेसिसको सी हर्सहरू छ। वाइट सी हर्स अरे, quad bellied sea horse, razor fish. नेपालमा यो सी हर्स पायो भने कति महत्त्व हुन्छ, तर यहाँ चाहिँ फिडिङ गराउँदै हुन्छ, सी हर्सको बेबीहरू फिडिङ गराउँदै हुन्छ यहाँ। अर्को फेरि ट्याङ्क पु गर्दैछ त्यसले चाहिँ। लङ स्पाइन सी उर्चिन अरे यो चाहिँ। यहाँ पनि छ अर्को, तर अहिले चाहिँ यो लङ स्पाइन चाहिँ। यहाँ चाहिँ लङ फिन ब्यानर फिस, यहाँ इल होला यो त हो। यहाँ पनि छ इल। यहाँभित्र चाहिँ सार्कहरू अरू के केहरू छ यतातिर चाहिँ। यहाँनिर अनि स्विमिङ पनि गर्नु मिल्दो रहेछ सार्क समेत। यहाँनिर ट्रेन्ड मान्छेहरू नै हुन्छ। उता सार्कहरू देखिरहेछ यहाँनिर तल। अब आयौँ हामी अर्को सेक्सनमा। अब यहाँनिर चाहिँ कुन फिस हो यो? यहाँ पनि ठुल्ठुलो फिसहरू छ पुलबाट मुनि।
नानी त
सार्कहरू पनि छ जस्तो छ यहाँ पनि। कस्तो लाग्यो त यहाँको एक्सपिरियन्स? दामी छ, वर्थ it. Fountain पनि बनाएको छ यहाँनिर। यो चाहिँ आर्टिफिसियल रकहरूले बनाएको होला। यहाँनिर चाहिँ फ्रग छ। यो चाहिँ के हो?
लिजर्ड फिस जस्तो छ।
सेलेमेन्डर हो कि हो यो?
टाइगर।
टाइगर सेलेमेन्डर रहेछ यो। अनि फेरि यहाँ चाहिँ अर्को, यो त सिक्लेटहरू जस्तो छ, तर यो पनि अन्डरग्राउन्ड केभ। यहाँ चाहिँ ब्याटहरू छ भन्छ, तर छ कि छैन है। यहाँनिर रहेछ स्कोर्पियन।
यहाँ हो।
ओ भित्रबाट जाउँ न, जाऊ टाउको छिराउ न, जाऊ। यसरी टाउको छिराएर यहाँ वरिपरि हेर्नु पनि मिल्छ। यहाँ चाहिँ छ आर्चर फिस, तर यो चाहिँ फ्रेस वाटर फिसै जस्तो लाग्यो मलाई यिनीहरू चाहिँ। यहाँनिर छ टोट्राइजहरू। I miss my tortoise. यहाँनिर चाहिँ छ वाटर लिजार्ड, यहाँ माथि पनि छ, अनि यहाँ पनि छ,
उही। ऊ यहाँ छ, ग्रिन कलरको।
रिफ्लेक्ट भएर देखेन। यहाँ चाहिँ छ स्नेक। अहिले चाहिँ हामी रेप्टाइलको सेक्सनहरू पनि हेर्दै थियौँ। अनि यहाँनिर छ हाम्रो नेपालमै पनि पाउने नर्मल नियोन टेट्रा, अनि यो खै के नोज भन्छ रातो नाक भएकोलाई। अनि यो प्लान्टहरू त नेपालमा पनि नर्मली पाइरहेको हुन्छ। यो प्लेक हो, यसमा चाहिँ अलिकति अलिकति लागिहाल्छ। अनि यहाँनिर छ गोल्ड फिसहरू, कत्रो कत्रो साइजको गोल्ड फिसहरू यहाँनिर।
ของเราในวันนี้ค่ะ Please check your belongings before leaving and take care of your children carefully. I have your flight Bangkok และวันนี้ก็ต้องขอตัวลาทุกท่านไปก่อนนะคะอยากถ่ายรูปกันแบบใกล้
यहाँ छ स्नेक, पाइथन, रेटिकुलेटेड पाइथन अरे यहाँ चाहिँ। यो त नर्मली हामी नेपालमा पनि पाउँछौँ। यो पाको हो कि के भन्छ यहाँ यसलाई, यो ठुलोलाई। अनि यहाँ चाहिँ स्टिङरेहरू पनि छ, अनि आरापामा पनि छ त्यहाँनिर। अनि उ यहाँनिर परुन सार्क हो कि के पनि छ।
Minute at 3:30. We're gonna have the African Penguin Feeding Show.
यहाँ चाहिँ पेङ्गुइनहरू छ,
If you would like to see the show, please your seat right here.
उता तिनीहरू पनि आउन आँट्यो। अनि यहाँनिर चाहिँ एसी लगाइदिइरहेको छ पेङ्गुइनलाई।
ในระหว่างที่ รับชม โชว์นะคะ ไม่ อนุญาต ยืน นั่ง หรือว่าปีนป่ายบริเวณ ด้าน หน้าตู้จัดแสดงของเรานะคะเพื่อความปลอดภัย รวมไปถึงนะคะผู้ชมท่านอื่นๆจะได้รับชมโชว์
अझ पेङ्गुइन त हिउँ भएको ठाउँमा हो हुनुपर्ने चाहिँ। यहाँ छ अर्को,
ปลากระเบนปลากระเบนเขาเก็บขี้ใช่ไหมครับเขาเก็บขี้
दामी यार दामी, वाउ।
หางนี่อย่าไปจับเลยนะครับ หางนี่บาดเลือดออกเลยนะมีพิษอะไรกินมา
यहाँनिर पफर फिसहरू पनि छ। यहाँनिर चाहिँ जेली फिसहरू छ, पेसिफिक सी निडल जेली फिसहरू। यो चाहिँ कत्रो कत्रो छ, अहिलेको चाहिँ सानो सानो थियो। यो फेरि अर्को खाले जेली फिस छ यहाँ, सानो साइजको। यहाँ चाहिँ जेली फिस चाहिँ जेली फिसहरू रहेछ। यहाँ पनि छ, यहाँ पनि छ जेली फिसहरू। यो चाहिँ जेली फिसको सेक्सन रहेछ यो चाहिँ। यहाँनिर छ हामीले मुभीतिर मात्र देख्न पाउने नेपालीहरूले सार्क। र यो सार्कको दाँत हेरौँ न, आमामा कत्रो छ कत्रो बा। त्यसै सार्कलाई डेन्जर त भन्दैन रहेछ नि त, यहाँ छेउमा आएपछि मात्रै थाहा हुन्छ कति डेन्जर हुन्छ भनेर। अब चाहिँ हामी सार्क टनल छिर्न आँट्यौँ। अनि यहाँबाट सुरु भएको छ टनल।
सार्क यहाँ पनि छ भुइँमा। यहाँनिर सी टर्टल पनि रहेछ। यहाँनिर छ सार्क, छिटो छिटो। वाउ तित, आम्मा अति दामी। यो चाहिँ हामीभन्दा ठुलो ठुलो छ यार सबै। त्यही हो अघि हामी निस्केको ठाउँ। वाउ वाउ, सार्क त म त हेरेको हेरेको भयो यार। सार्क नै आधी घन्टा हेरेर बसिसकेँ मैले। कत्रो ठुलो स्टिङ्ग्रे आयो आम्मामा। एक्वेरियमको एन्जल फिस जस्तै यहाँ पनि छ। कस्तो दामी क्या यार।
การ ให้อาหาร เพนกวินนะใน อีก 5 นาทีข้างหน้าใน เวลา 10 โมงตรง นั่นเองครับ ในเวลา 10 โมงตรงนั้น เราก็จะมีการให้อาหารเพนกวินนะครับผมสายพันธุ์ เจน 2นะ อยู่ใกล้กับทางออกของซี ไลฟ์ เลยนะครับหรือว่าตรงตู้ จัดแสดงของ เจ้า เพนกวิน ตรง นี้เลยนะที่อยู่ในโซน เพนกวิน ไอซ์เพลย์กราว ในตอนนี้ก็จะมีน้องๆเพนกวินนะที่มารอรับประทาน อาหารอยู่ ที่บริเวณด้าน หน้า ตู้จัดแสดงกันนะครับท่านใดที่สนใจรับชมการ ให้อาหาร เพนกวินเจน2นะครับ ผมตอนนี้ก็สามารถมารอที่บริเวณด้านหน้าตู้จัดแสดงของ เจ้า เพนกวิน กันได้เลยนะครับกันได้นะแล้วก็งดการสัมผัสดูกระจกแล้วก็ถ่ายรูปถ่ายวิดีโอ งดการ ใช้แฟลชนะ ครับตรงนี้ก็จะมีทีมเจ้าหน้าที่ของซีไลฟ์มาให้อาหารกับเจ้าเพนกวินในสักครู่ในประมาณ 3 นาทีเท่านั้นนะครับ
यहाँ पनि फेरि अघिकै पेङ्गुइनहरू छ। अघिको पेङ्गुइनहरूको चाहिँ ब्ल्याक कलरको खुट्टा छ, तर यहाँ चाहिँ रेड कलरको छ। अनि यहाँ चाहिँ आइस पनि छ। यो चाहिँ फ्रिजै हो जस्तो लाग्यो मलाई। भोक लाग्यो होला यसलाई, बिचरालाई आँ गर्दैछ। ऊ त्यहाँबाट ऊ अरूहरू पनि आयो। भिडियो बनायो भिडियो भिडियो अरू पनि आयो लाइनै। भर्याङ पनि चढ्दैछ पेङ्गुइनहरू। छिटो छिटो। यहाँ नि डान्स गरेको सिहर्सहरू। त्यति गर्नु भने त त्यहाँ भएको सबै किन्नु लाउँछ। त्यही भएर आँखा चिम्मा गरेर गुटुटु कुदाएको समरलाई सक्यो। यति नै थियो सी लाइफ एक्वेरियम यहाँ थाइल्यान्डको महलभित्रै छ, धेरै टाढो पनि जानु पर्दैन ब्याङ्कक आएपछि। र यस्तो बवाल एक्सपिरियन्स थियो, कहिले नदेखेको, नेपालमा कहिले हुनु नसक्ने हो त्यो चाहिँ, किनकि सी ओसियनहरू छेउमा छैन। त्यसले गर्दा एकचोटि बाहिर आएर यो एक्सपिरियन्स लिनु पाएँ, एकदम खुसी लाग्यो। अहिले चाहिँ अब हामी सी लाइफ हेरिसकेपछि म्याडम ट्युसन आएको छौँ ब्याङ्ककको। र अब चाहिँ यहाँबाट फेरि हामी चेक इन गर्न आँटेको। अब कसलाई भेट्ने अरे हामी? रोनाल्डोले के गर्छ होला देखाइदेऊ यहाँ आएर, छिटो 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 छिटो। ल यहाँ चाहिँ the founding father of Indonesia होइन, रोनाल्डो आउनै बाँकी छ। ल हामीले महात्मा गान्धीजीलाई भेटिहाल्यौँ। महात्मा गान्धी, चाइनाको डिक्टेटर नरेन्द्र मोदीजी, मोदी सरकार नमस्कार। अनि यहाँ चाहिँ युकेको क्विन, लेट क्विन। ल ल अब चाहिँ युएसको पहिलाको प्रेसिडेन्ट बराक ओबामा, ओबामाले डिनरमा बोलायो तर जाँदै गइन। यहाँ को को हो, को को हो, थुप्रो नचिन्नेहरू पनि छ हामीले। र यहाँनिर चाहिँ आइन्स्टाइन, अल्बर्ट आइन्स्टाइन।
E equals to MC square वाला। यता यो चाहिँ मार्क जुकरबर्ग, फेसबुकको फाउन्डर, र मार्क जुकरबर्ग बिना चाहिँ हाम्रो संसारै कस्तो हुन्थ्यो कस्तो हुन्थ्यो। मार्क जुकरबर्गले चाहिँ कनेक्ट गरेको छ वर्ल्डलाई। रोनाल्डो रियलमा त भेट्न पाएन, रोनाल्डोको व्याक्स भयो भने भेट्न पाइयो, एकदमै दामी ल। तर त्यस्तो रियल जस्तो लागेन है मलाई, मभन्दा कतिको अग्लो छ ल। ल यहाँ फुटबल प्लेयरहरूको छ। यहाँ चाहिँ रोनाल्डो, यहाँ स्टेभेन जेरार्ड, वेन रुनी, यहाँनिर चाहिँ डेभिड बेकह्याम छ। अनि यहाँ चाहिँ गल्फ खेल्ने ठाउँ है त। अब यहाँनिर छ सचिन तेन्दुलकर, अनि यहाँ बक्सरहरू। राम, यो मान्छे साँच्चीकै यत्रो छ यो बास्केटबल प्लेयर। यो त मेरै डबल होला हौ, म 5'11 छु, यत्रो छ। आमा, म यसको काखीभन्दा तल। She be my queen since we were 16. Her mom's call me love, her dad call me son, alright. यो चाहिँ वान डिरेक्सनको प्राइभेट क्याबिन। अनि यहाँनिर वान डिरेक्सन, हामी स्कुल लाइफमा हुँदाखेरि वान डिरेक्सनको गीतहरू धेरै सुनिन्थ्यो। र यहाँनिर छ हाम्रो सबैको फेभरेट जेन मलिक हेयर स्टाइल। अनि यिनीहरूको नाम चाहिँ अलिक मलाई मजाले याद छैन, अरूको चाहिँ दुइटा चाहिँ मलाई मन पर्थ्यो। यहाँबाट एकजना चाहिँ खै को मरिसक्यो, यो होला मरिसकेको। ल अब पालो आयो यहाँ माइकल ज्याक्सन। हामी जमानामा सबै माइकल ज्याक्सनको मुन वक डान्सको फ्यान थियो। यहाँनिर छ माइकल ज्याक्सन। अनि यहाँनिर एरियाना ग्रान्डे, एरियाना ग्रान्डे। मलाई एरियाना ग्रान्डेको गीत पनि एकदम मन पर्थ्यो, तर अहिले त्यति एक्टिभ छैन। म्याडोना र लेडी गागा छ। अनि यहाँ बिचमा चाहिँ अनिसा श्रेष्ठ है त, बाहुबली पनि रहेछ यहाँनिर। अनि यहाँ स्पाइडरम्यान, अनि यहाँ चाहिँ यो चाहिँ एक्सम्यान एभेन्जर्सको यहाँनिर। अनि यहाँनिर ब्रुसली, अमिताभ बच्चन, ऋतिक रोशन, शाहरुख खान। ल मेरो अर्को फेभरेट शाहरुख खान चाहिँ मभन्दा होचो छ कि क्या हो। अरू कसैको सेम नलागे पनि रणवीर कपुर चाहिँ सेम लाग्यो है मलाई। पहिलाको यङ रणवीर कपुर सेम छ। शाहरुख खान, ऋतिक रोशन भएर अलिकति मिलेको छैन, तर रणवीर कपुर चाहिँ सेम। यहाँ चाहिँ सबै केटीहरूको दिवाना, यता कार्पियो, डिकार्पियो। अनि यहाँनिर ज्याकी च्यान, ज्याकी च्यान पनि वान अफ my favourite. पहिला सानो हुँदाखेरि धेरै हेरिन्थ्यो ज्याकी च्यानको नि, अहिले बुढो भइसक्यो। अनि यहाँनिर सेलेना गोमेज, सेलेना गोमेज, सेलेना गोमेज, सेलेना गोमेज पनि मेरो वान अफ the favourite थियो। र अब चाहिँ हामीले हेरेर सकिसक्यौँ। रोनाल्डोलाई त भेट्यो भेट्यो, धेरैवटा सेलिब्रेटीहरूलाई भेट्यो, राम्रो थियो, आएको वर्थ थियो जस्तो लाग्यो। हामी त नआउने अलिकति टाढो थियो सी लाइफभन्दा, र रमाइलो भयो। अब चाहिँ हामी फेरि ब्याक टु होटेल जान्छौँ, अनि त्यस पछाडि के गर्ने हो त्यसलाई फेरि डिसाइड गर्छौँ। हामी अहिले गएको महलदेखि यहाँ साइडमा एउटा ठुलो ग्राउन्ड जस्तो छ, यहाँ बास्केटबल कोर्ट हो कि फुटसल हो। यहाँनिर चाहिँ हिन्दूहरूको एउटा प्रोग्राम हुँदैछ, गणेश चतुर्थीको गणेशको महोत्सव हुँदैछ। हिन्दूहरू पनि यहाँनिर थुप्रो रहेछ, इन्डियनहरू धेरै जस्तो छ यहाँनिर, यहाँनिर सेलिब्रेट गर्दैछ। महल घुमिसकेर अहिले चाहिँ यहाँनिर फेरि होटेल ब्याक आएको छौँ। अनि यहाँ होटेलको अहिले चाहिँ एर्थ फ्लोरमा हामी छौँ। एर्थ फ्लोरबाट यहाँ सिटी यस्तो देखिन्छ र सिटीको एर्थ फ्लोरमा चाहिँ हामीसँग यहाँ रुफटप स्विमिङ पुल छ। अब यहाँ चाहिँ हामी स्विमिङ गर्न आँटेको। यता ल अब चाहिँ एर्थ फ्लोरको रुफटपमा हामी स्विमिङ गर्दैछौँ है त। ल जाउँ उता। ल ल ल खुट्टा चाल, खुट्टा चाल, खुट्टा चाल न, खुट्टा।
सिधा सिधा खुट्टा तान, सिधा गरेर खुट्टा तान न, हो हल्का छोड न, हो यता पो फेरि गहिरो छैन रहेछ नि त यता।
Hey guys, मेरो
अब केही हुँदैन। अब छिटो जम्प गरिहालेँ, मेरो रिलै सकिसक्यो क्या, रिल क्यामेराको रिल सकिसक्यो, छिटो न। ल ल ल, 1 2 3, समर्थ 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 समर्थ, सबैजना समर्थ भन्नु, समर्थ समर्थ, माइतीले पनि समर्थ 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 समर्थ, ए come on, yes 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 yes.
तपाईँ भन्नु न ल ल अनि यस्तो अलि आउनु न।
ल अझै आउनु।
भयो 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 भयो
भयो, भइसक्यो ल।
Samarth Samarth Samarth. ल पुलदेखि चाहिँ सिटीको भ्यू यस्तो छ। अनि यहाँ माथि चाहिँ जिम, अनि तल चाहिँ ट्रेडमिल छ कार्डियोको लागि। स्विमिङ पुलभन्दा राम्रो भ्यू चाहिँ हाम्रो यहाँनिर जिमको कार्डियोबाट देखिने हो क्या। यो साइडमा चाहिँ स्विमिङ पुल भएको अझ मजाको भ्यू हुन्थ्यो स्विमिङ पुलको लागि पनि। यहाँनिर छ है कार्डियोको लागि भ्यू बब्बाल। स्विम गरेर फेरि हामी हाम्रो अपार्टमेन्टमा आइसक्यौँ। अनि यहाँनिर छ मटन मन्डी, अरबिक स्टाइलको बिरयानीलाई चाहिँ मन्डी भन्दो रहेछ, यहाँ छ। अनि यहाँ चाहिँ मोन्साफ चिकन राइस अरे यहाँ छ। अनि यहाँ पनि चिकन मन्डी, मटन मन्डी। ल अब हामी चाहिँ यो खान आँटेको। हामीले चाहिँ यो सबै अनलाइन अर्डर गर्नुभयो। र यहाँ समर्थ पनि आज स्विमिङ गरेर ह्याप्पी छ, पापुसँग पनि खुसी छ।
छैन।
किन के भएर स्याड छौ?
कस्तो चाखे कस्तो रहेछ?
यहाँनिर
मैले
माइरा पनि खाँदैछ।
होइन, बाबुलाई के भनेको।
अब सबैको यो डिनर टाइम। यो मटन बिरयानी, मन्दी भनेको चाहिँ बिरयानी रहेछ। ल अब यो पनि ट्राई गर्ने।
उता जाने होला, तिमी उता जाने हो?
दामी मासु नै कत्रो ठुलो क्या, चिकन त यो पुरै
बस हुन्छ।
बस खाइसकौँ न पहिला, खाएर
आधी हाफ पिस नै रहेछ क्या, आधी पार्टै छ।
ए खाइसकौँ न पहिला क्या। कुर्ती नै छैन त, चढ्नु भयो कुर्ती नै छैन।
आधी आधी बस्छ न, बाबुलाई बरु लाग्नु न हातमा।
दामी छ चिकन पनि, यो मटन पनि। र हामीले चाहिँ खाना खायो भने अब अहिले बाहिर निस्केको छौँ। अनि अब चाहिँ हामी ब्याङ्ककको रियल नाइट लाइफ हेर्न जान आँटेको। अनि मैले अघि गाडीको बिहान गाडी कस्तो छ भनेर पनि कुरा गरेको थिएँ। अनि यो गाडी चाहिँ यहाँ सुरुमा यहाँ डबल सनरुफ छ, अनि अगाडिको सिट पनि दामी छ। अनि पछाडिको यो दुइटा सिट चाहिँ यहाँनिर चाहिँ यो इलेक्ट्रोनिकल्ली एडजस्ट हुने खाले यो ब्याक रेस्ट छ। अनि यो तलको लेग रेस्ट पनि यसरी इलेक्ट्रोनिकल्ली हुन्छ। यस्तो बवाल छ। अनि यहाँ पछाडि पनि राम्रो स्पेस छ, पछाडि बस्नेहरूलाई पनि एकदम ठुलो स्पेस भएको गाडी छ। र हामी 8जना छौँ जम्मा जम्मी, 6जना एडल्ट 2जना बच्चाहरू छौँ। र कम्फर्टेबल भइरहेछ, तर सबैजनाको लगेज हाल्नु भने चाहिँ हाम्रो अट्दैन, जति चाहिने त्यति बोको हिँड्यो है। र अब चाहिँ हामी नाइट लाइफ हेर्नु जान आँटेको। अनि गाडीको अर्को फिचर भनेको चाहिँ यहीँनिर प्यासेन्जर सिटहरूको लागि पनि यहाँ डिस्प्ले छ छुट्टै। अनि यहीँबाट टेम्परेचर कन्ट्रोलहरू सबै यहाँबाट छ। र यस्तो छ थाइल्यान्डको नाइट लाइफ चाहिँ, नेपालको थमेल जस्तै जस्तै, तर अझ क्राउड। दुवै साइडमा क्लबै क्लब भएको एरिया हो यो चाहिँ, क्लब पब बारहरू भएको ठाउँमा। र ल्याम्बोर्गिनी लाइभ देख्न पाइयो।
कस्तो हो त?
ल है ल्याम्बोर्गिनी पनि देख्न पाइयो है थाइल्यान्ड आएर। यस्तो होचो छ, यस्तो होचो छ, हाम्रो हाइटको हाफ छ क्या यो। ल ल्याम्बोर्गिनी।
सुरुको चाहिँ ल्याम्बोर्गिनी थियो, अनि अहिले भर्खर सुन्नुभएको फ्लाइबाई चाहिँ यो टुकटुकको थियो। नेपालमा चाहिँ अब टेम्पो जस्तै हो यहाँको चाहिँ। नेपालमा चाहिँ टेम्पो भन्छ, यहाँ चाहिँ टुकटुक भन्छ। अनि यसमा पनि मोडिफिकेसन छ क्या, यसमा पनि साइलेन्सर एकदम दामी यत्रो ठुलो लागेको छ। अनि यहाँनिर चाहिँ मोडिफिकेसन 50% भन्दा माथि गाडीहरूमा, बाइकहरूमा, भेहिकल्सहरूमा सबैमा छ क्या। अनि यस्तो डेभलप देशमा चाहिँ केही हुँदैन मोडिफिकेसन गर्दाखेरि। हाम्रो नेपालमा चाहिँ सानो मोडिफिकेसनले गर्दा पनि कति धेरै प्रब्लमहरू हुन्छ, तर यहाँ चाहिँ फुल मोडिफिकेसन छ, सबै गाडीहरू 50% गाडीहरू चाहिँ मोडिफाइड छ। ल यहाँनिर छ बुद्धिस्ट मन्दिर, तर यहाँबाट देखेको छ कि छैन। र हामी चाहिँ अहिले भर्खरै फेरि अर्को स्ट्रिट आइपुग्यौँ, हाउसन रोड। र यहाँनिर पनि स्ट्रिट फुडहरू अनि क्लबहरू भएको एरिया हो यो पनि। यस्तो बिजी रोड भए पनि यो ठाउँ एकदम सफा क्या। कस्तो लाग्यो त? यही हेर्ने हेर्ने भनेको होइन, ठमेल जान्छु कि जान्छु भन्छौ यहाँ। ए यो स्ट्रिटमा चाहिँ म्यारियोना पनि लिगलै रहेछ, यहाँनिर यत्तिकै बेचिरहेछ। अनि स्मेल पनि गाँजाको यत्तिकै आइरहेछ। यहाँ हिँड्दा हिँड्दै लट्ठ बनाउने रहेछ यो स्ट्रिटमा चाहिँ। सकेर सकेर भयो। ल अब स्ट्रिट घुमिसकेर चाहिँ अहिले हामी फुट मसाज गर्न आएको छौँ। अनि यहाँनिर अन्साको चाहिँ फुट मसाज सुरु भइसक्यो। अब चाहिँ हामी फुट मसाज, अब चाहिँ हाम्रो नेक मसाज पनि सुरु भयो। हाम्रो लेग मसाज मात्र भन्थ्यौँ, तर यो चाहिँ कम्प्लिमेन्ट होला। मसाज गरिसकेर पनि अहिले चाहिँ हामी फेरि अर्को कुन स्ट्रिटमा आएको छौँ। कुन स्ट्रिट हो?
नामै थाहा छैन।
स्ट्रिटको नामै थाहा छैन हामीलाई, भेनाहरूले ल्याउनु भएको।
लेटर।
अनि
ल ल ल।
यहाँ अब यहाँ चाहिँ आइसक्रिम मिठो पाउँछ भनेर ल्याउनु भएको छ। अनि राति पनि भयो भने हामी आइसक्रिम खान आइरहेछौँ यहाँनिर। हेरौँ है त यहाँ कुन आइसक्रिम रहेछ त्यस्तो मिठो, भेनाले यहाँ आइसक्रिम खान ल्याउनु भएको छ। यहाँ फेरि अर्को छुट्टै खाले एउटा स्ट्रिट छ, यहाँ चाहिँ भेहिकल्सहरू त्यति एलाउड छैन रहेछ। ल यहाँ टुकटुको साइलेन्सरहरू चाहिँ यहाँ खतरा साउन्ड कत्रो आउँछ। हामी आइसक्रिम खान आइपुग्यौँ। यो खै कुन स्ट्रिट हो? आइसक्रिम सामोसोरिन। ल यहाँनिर आइसक्रिम पार्लरमा नि यस्तो भिड छ। ल ल यो चाहिँ थाइल्यान्डको भाइरल आइसक्रिम रहेछ। आइसक्रिमको नाम थाहा छैन, तर हामी आइसक्रिम चाहिँ खान आँट्यौँ। ल अब यो टेस्ट गरौँ है त। यसमा चाहिँ भित्र फ्रुट्स पनि छ, बनाना छ जस्तो लाग्यो। अनि यहाँनिर कुकिजको धुलोहरू पनि छ। कस्तो लाग्यो भेनाहरूलाई? सन्दीप भेनाले त खाइराख्नु भएको होला।